As you can see. Hello hello साथीहरू, नमस्कार र welcome छ आजको भिडियोमा। आज हामी छौँ ऐसेलुको घारीमा, किनभने ऐसेलु खानको लागि आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो एकदम मिठो, एकदम यो मन भुलाउने, मन बहकाउने एउटा फल हो यो। भोक लागेको बेला तपाईँहरूले फ्रीमा, यसको लोकेसन यो कहाँ छ भन्नुहुन्छ भने चाहिँ ओडारे खोलातिरबाट देउराली जाने बाटो वा देउरालीबाट दुई घुम्ती कट्ने बित्तिकै टक्क यहाँ रोक्न सक्नुहुन्छ तपाईँहरूले र चढेर झापझुप यसको स्वाद लिन सक्नुहुन्छ। यसको समय भनेको अब लगभग 10 देखि 15 दिनै फेरि। अत्था कहिलेकाहीँ घोच्न पनि सक्छ, घोची पनि सहनुपर्छ, दुध दुहुने गाईको लात्ती सहनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले यो विषयमा चाहिँ अलिकति ध्यान दिएरै यो टिप्नु होला है त। यति पाकेको छ यो ऐसेलु, तपाईँले आएर टक्क खान सक्नुहुन्छ फ्रीमा, कुनै पैसा पनि लाग्दैन, केही नै लाग्दैन तपाईँहरूलाई, यो खान सक्नुहुन्छ है त। ओइ पर्खी है, यहाँ चढी त हाल्यो, थोरै छैन, के छोडेर जान्छ अरू। ऐसेलुको झाङमा ऐसेलु खाँदै
हामी छौँ सुर्यकृष्ण स्मृति पार्क, भोजपुर नगरपालिका 5 देउरालीमा रहेको वरिपरि देखाइदिन सक्नुहुन्छ तपाईँहरूले।
छ हौ।
छ सरी, भोजपुर नगरपालिका 5 भनेछु, भोजपुर नगरपालिका 6 हो होइन। यो पार्कमा चाहिँ पहिलोचोटि है, मेरो भिडियो चाहिँ तपाईँहरूले पहिलोचोटि देखिराख्नु भएको छ। You can see the view. Park एकदम राम्रो छ, रमाइलो छ, जे होस् रमाइलो पनि छ। दुबोहरू टक्क राखेको छ, त्यही भएर मैले लडेर एउटा फोटो पनि खिचिसकेँ। त्यो सन्दर्भमा चाहिँ भरे यसलाई कसले लडायो भन्ने त्योमा चाहिँ एउटा टिकटक आउँछ, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अब वरिपरि एउटा एकचोटि भ्यू सिनेमेटिक पाराले खिच्थ्यो केटा। अरू त त्यस्तै उस्तै हो। यसरी पार्कमा टक्क खुल्ला मैदानमा सुतेर आकाशको छाना लिएर सुत्दाखेरि यसरी आनन्द चाहिँ मजै बेग्लै क्या साथी है, यति रमाइलो छ यो। आहा, फिलिङ्स दिपक भाइ बताइदियो तेरो कस्तो छ?
एकदम एकदम ग्रेट।
ग्रेट हो। सबिनजी सुत्नुहोस् तपाईँ पनि, भुइँ तानेर सुत्नुहोस्, ओछ्यान मिलाएर सिरक सिरक उडाएर डस्ना सस्ना लाएर। सबिन
तर सिरक चाहिँ ल्याइदिनु पर्यो।
डस्ना सस्ना लाएर सुत्नु है साथीहरू सबजना आनन्दले, कति मजा।
डस्ना त चाहिँदैन, सिरक भयो।
आहा, आधी घन्टा जति चाहिँ आनन्द, यो पोजिटिभ फिलिङ्स आउँदो रहेछ यसरी पार्कमा आएपछि साथी है। सबैजना देख्न सक्नुहुन्छ त्यहाँ फोटो टिकटकहरू बनाउने कार्यक्रमहरू पनि भइरहेको छ। यता उता मान्छेहरू को को हामी चिन्दैनौँ, तर यो पार्कमा जे होस् मान्छेहरू आएर चाहिँ यो एउटा फोटो भिडियो बनाएर पनि यसको एउटा आन्तरिक पर्यटन प्रवर्धन भन्छ क्यारे, त्यो चाहिँ भइरहेको छ साथी। यो पार्कमा सानो पार्कमा चाहिँ यस्तो हुन्छ, तर एउटा यो बजेट विनियोजन गरेर एउटा अलिकति छुट्टै क्या ठुलो खत्रै खालको यस्तो छ। केही छ त यो पार्कमा? केही छैन नि, जे होस् एउटा पार्क सानो छ, त्यहाँ पनि यसरी मान्छेहरू आएर फोटो भिडियो खिचिराख्नु भएको छ होइन। तर अलिकति बजेट विनियोजन गरेर अलि राम्रै खत्रै खालको पार्क बनाउने हो भने त त्यहाँ त होइन के होला होइन, आन्तरिक पर्यटन प्रवर्धन त खत्रै हुन्छ। त्यो कुरामा चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ हामीले, हामी युवाले साथी हो। खत्रै छ फेरि यहाँ उँभो हेर्दा झन् दामी, उँधो हेर्दा झन् दामी। सबिन मोक्तान त्यहाँ छ, म यहाँ छु, दिपक मङ्गल त्यहाँ छ। वरिपरिको भ्यू यस्तै छ, सुर्यकृष्ण स्मृति पार्क। हामी फोटो भिडियो बनाउनु भन्दा नि, फोटो बनाउनु भन्दा नि भ्लग गर्नु, अनि अर्को कुरा भनेको झप्प यसरी सुत्नु। यस गाइस, सुर्यकृष्ण स्मृति पार्कमा नि आधी घन्टा चाहिँ यहाँ निन्द्रा पुऱ्याइयो होइन, रमाइलो हुँदो रहेछ यार, आनन्दले सुत्यो यहाँ आधी घन्टा।
कस्तो अनि।
आएदेखि सुतेको सुतेको सुत्यो। तपाईँहरूलाई अब पार्कको सम्पूर्ण डिटेलमा देखाउँछु, देख्न सक्नुहुन्छ यो देउरालीको सबभन्दा ठुलो घर यहाँ छ, ठ्याक्कै यसको अपोजिटमा छ यो सुर्यकृष्ण स्मृति पार्क। यहाँ रहेका यी अनेकन फुलहरूले पनि तपाईँहरूलाई हार्डली welcome गर्छ। सुरुमै देख्न सक्नुहुन्छ फुलहरू कति छ यहाँ, एज you can C फुल त कति छ कति, you can C.
यो भयो गुलाबको फुल, ओहो कति आनन्दको, कति प्रेमको प्रतीक, कति शान्तिको प्रतीक हो है। सेतो फुलहरू देख्न सक्नुहुन्छ तपाईँले, यस्तै त्यहाँ देख्न सक्नुहुन्छ फुलै फुल छ क्या यहाँ।
पर्सि यो भ्यालेन्टाइन डेको बेला त खुल्दैन होला, नभए त यो बन्द गर्नुपर्छ गेट।
भ्यालेन्टाइन डेको दिन यहाँ धुप्पीहरू देख्न सक्नुहुन्छ,
गेट बन्द गर्छ केटाहरू। भ्यालेन्टाइन डेको
सबिनले बर्बाद गर्छ।
फुलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
दिन होइन, त्यो रोज डेको दिन नभए त केटाहरू
सुर्यकृष्ण स्मृति पार्कमा रहेका फुलहरू तपाईँहरूलाई म सो गरिरहेको छु। अब त लगभग लगभग यो फुलेर मर्न पनि थालिसकेको छ। यता त्यत्तिकै फुलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो एकदम हार्डली welcome, एकदम यो मनोरम दृश्य यो फुलहरूले देख्न सक्नुहुन्छ। यो can C सब फुलै फुल हो। यहाँ धुप्पीहरू टक्क यो चौरी बस्ने ओर्ने, हामी जसरी सुत्न पनि सक्नुहुन्छ तपाईँहरू आएर। यहाँबाट देखिन्छ हाम्रो यहाँ छ वन कार्यालय, यो भनेको अब चन्द्रमा होटल एन्ड लज भइगयो होइन। यता भनेको देउराली भयो। यहाँ फुलहरू परैसम्म फुलहरू छ, ढकमक्क फुलेका, हेर्नु त कति आनन्दको फुल। आहा, चुन्न चाहिँ पाइँदैन है फेरि साथी, एउटा सभ्य नागरिकको पहिचान चाहिँ फुल चुन्न पाइँदैन। सर देख्न सक्नुहुन्छ, आउने फोटो खिच्ने जाने चाहिँ गर्न सक्नुहुन्छ। त्यहाँ एउटा मन्दिर छ, टक्क ढोग्ने सट्ट छिर्नु। सुर्यकृष्ण स्मृति पार्क, भोजन नगरपालिका 6, देउराली। यस्तै छ, सानो छ तर एकदम मनोरम छ क्या, आनन्दमय वातावरण छ। चिसो हावा सर चल्छ तलतिर माथितिर, यता नजिकै यस्तो हावा सर है, एकदम दामी छ साथी। प्लिज आउन सक्नुहुन्छ तपाईँहरू आएर, हामी जसरी एकछिन निदाउनु पनि सक्नुहुन्छ यहाँनिर, रमाइलो छ जे होस् यो। एक दुईवटा फोटो खिचेर हामी जान्छौँ। ल बाई बाई सुर्यकृष्ण स्मृति पार्क,
यताबाट हो केटा, कता त्यता हिँडेको?
हामी फेरि मिल्नेछौँ। यता हो बाटो छ, डाइरेक्ट देउरालीको बाटै थाहा छैन। यो आवाजले पनि निकै मनोरम त्यो दिँदो रहेछ क्या, त्यहाँ घ्यार्र गरिरहने।
पानी पो आएको जस्तो फिल भइरहेछ नि तपाईँहरूलाई, पानी आउँदै जस्तो क्या।
त्यो यो आवाज चाहिँ दामी फिल दिइरहेको छ है।
यहाँ राम्रो बन्दैछ,
यो चाहिँ यही आउने बाटो होला हौ है। यहाँ फाउन्टेन बन्दैछ, खतरा छ देउराली पनि हेर्दा हेर्दै यस्तो भइसक्यो।
फाउन्टेन बन्दैछ क्या।
यो किन बनाएको भनेको त यहीँ छिर्नको लागि पो रहेछ नि।
यहीँको लागि गेट
यो प्रवर्धन चाहिँ खत्रै, यो डिजाइन बस्ने ओर्ने हेर्दा बस्ने ठाउँहरू बनाएको यो।
हेर त,
यहाँ पनि यो पार्कै बनाउन आँटेको जस्तो लाग्यो मलाई।
पार्क नै छ।
यो गेट कहीँ बनिरहेको छ, देउराली पनि खत्रै बनिरहेको छ साथीहरू। यहाँबाट निक्लिने टक्क आधी घन्टा आधी सुतेपछि ठ्याक्कै देउरालीमा।
खुकुरीमा फोटो खिच्ने आँखा पनि खिचेको छैन।
जाउँ न खिच्ने एउटा, यसमा पनि फोटो खिचेको छैन हामीले, अब खिच्छौँ है। गाइज हामी चाहिँ अहिले घर फर्किरहेको छौँ। अहिले सहकारी पसल भन्ने ठाउँमा चाहिँ आइपुग्न आँट्यौँ। ड्राइभिङ सेन्टर पाथिभरा ड्राइभिङ सेन्टर यहाँ रहेको छ। यदि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ प्लिज कम here driving सिटमा। बाइक, गाडी, अटो पट्टो जे पनि इभ्री सब, स्कुटी। हाम्रो सबिन मोक्तान पनि छ यहाँ आज। यस गाइस, फाइनली म चाहिँ घर आइसकेको अवस्था छ। यति साह्रो भ्लग बनाइरहेको छ, घर आउनु त आएको छैन, बाँदर उम्रिनुपर्छ साथी। यस्तै हो, कस्तै यो सतीले सरापेको ठाउँमा बसिएछ भने अब त्यस्तो चाहिँ भन्नु मिल्दैन, यो स्वर्गभन्दा प्यारो छ। जननी जन्मभूमि छ स्वर्गदीपी गरिएसी भन्ने थाहा छैन हो। कति आनन्द छ यो। आहा, म मात्रै जन्मेको हो र मेरो बाउ, ठुलो बाउ, हजुरबाउ, हजुरबाउको पनि बाउ जन्मेको घरमा। फेरि यो त गर्वको कुरा, सानोतिनो गर्व गर्ने त कुरो हो नि त यो, होइन? अब खत्रै खालको गर्व गर्नुपर्ने खालको यो त। अनि मलाई त एकदम प्यारो, स्वर्ग प्यारो लाग्छ यार, माया लाग्छ। हजुरबाउले जोडेको, हजुरबाउले आर्जेका सम्पत्ति त्यत्तिकै। बाँदरै बाँदर आउँछ माछा, कस्तो टेन्सन हुन्छ भने। ल है, घाँस काट्नु भएको? ल ठिक छ। त्यो त म नि अनि बाँदर आयो कि भनेर हेर्न आएको। बिहान पानी कस्तो भएछ? बिहानभरि बिहान बनाएको थिएँ मैले साथीहरू। बाउ चाहिँ तल घाँस काट्नु हुँदो रहेछ।